यो समयमा हामी परमेश्वरको सामु खडा हुने दिन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
하나님 앞에 서는 날이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 참고해보는 시간 갖도록 하겠습니다. 하나님 앞에 서게 된다면 이 땅에서 우리가 살아온 지난날의 어떤 행실, 또 우리의 믿음과 행함의 그 도리들을 하나님 앞에 낱낱이 이제 고할 수밖에 없게 됩니다.
हामी परमेश्वरको सामु खडा हुँदाखेरि हामीले विश्वासभित्र गरेका सबै गतिविधिहरू लगायत यस पृथ्वीमा गरेका सबै कार्यहरूलाई स्वीकार्नु बाहेक अर्को विकल्प हुने छैन।
그러한 상황이 오게 되면 하나님 앞에 하나님을 기쁘시게 해드리는 우리의 어떤 그 과거의 그 행적들이 보고가 된다면 얼마나 기쁘겠습니까?
त्यो दिन आउँदा हाम्रा विगतका कार्यहरू परमेश्वरलाई प्रसन्न तुल्याउने कार्यहरू हुन् भने त्यसबारे रिपोर्ट पेश गर्दा कति खुसी लाग्नेछ होला।
그러나 반대로 하나님의 뜻대로 준행치 못하고 제대로 살아오지 못한 그러한 시간 속에 이 땅의 삶이 다 마쳐지게 되었다면 그것 역시 그대로 또 하나님 앞에 이제 보고가 돼야 될 상황입니다.
अर्कोतर्फ परमेश्वरको इच्छा अनुसार नजिरहेको अवस्थामा यो पृथ्वीको जीवन समाप्त भयो भने के हुन्छ होला? त्यो कुराबारे पनि परमेश्वरको अघि जस्ताको तस्तै रिपोर्ट गर्नुपर्ने हुन्छ।
그런 상황은 참 오지 않는 것이 좋지 않겠습니까?
यो अवस्था चाहिँ साँच्चै नआएकै राम्रो।
그래서 오늘 이 순간부터라도 하나님을 기쁘시게 해드릴 수 있는 그런 생각과 행실들이 우리에게서도 있어야 될 줄 믿습니다.
तसर्थ अहिलेको यो क्षणदेखि नै भए पनि हामीहरू परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिउनेछौँ भनी विश्वास गर्दछु।
하나님 앞에 서는 날이라는 오늘의 이 주제를 생각하면서
परमेश्वरको सामु खडा हुने दिन भन्ने आजको शीर्षकलाई मनन गर्दै परमेश्वरलाई धेरै महिमा चढाउने, उहाँलाई एकदमै खुसी तुल्याउने हामीहरू हुनुपर्छ।
하나님께 영광도 많이 돌리고 싶고 또 기쁘게도 해드리고 싶고 아름다운 복음의 알곡 열매들을 또 많이 하나님께 구할 수 있는 그런 순간이 온다면 얼마나 좋겠습니까?
यदि त्यो समय परमेश्वरको अघि सुसमाचारका धेरै दाना फलहरू, असल फलहरू प्रस्तुत गर्न सक्ने त्यस्तो समय बन्यो भने साँच्चै कति उत्तम हुनेछ होला।
그런 어떤 기쁨을 가지고 하나님 앞에 설 수 있는 그런 우리가 되도록 합시다.
त्यस्तो हर्षका साथ परमेश्वरको सामु खडा हुने हामीहरू हुन सकौं।
이 세상의 일들이 끝이 나게 되면 우리 모든 인류는 하나님 앞에 서야 됩니다.
पृथ्वीका सबै कार्यहरू समाप्त भएपछि सारा मानवजाति परमेश्वरको सामु खडा हुनुपर्छ। हरेक जाति, कुल र भाषाका मानिसहरू अर्थात् यस पृथ्वीका सबै सृष्टिहरू परमेश्वरको सामु उभिने समय आउनेछ।
백성과 족속과 방언과 이 세상의 모든 사람들이 하나님 앞에 서서 영광과 축복을 받을 자,
तीमध्ये केही मानिसहरूले महिमा र आशिष पाउनेछन्।
그렇지 못하고 이 땅에 회개의 시간을 줬는데도 불구하고 회개치 못할 사람, 그러한 삶이 있었다고 한다면 그런 전부 하나님께서 이제 판결하시고 이제 공의롭게 모든 것을 분별하시게 되는 그런 순간이 도래하게 됩니다.
यद्यपि यस पृथ्वीमा पश्चाताप गर्ने समय दिँदा दिँदै पनि त्यसो नगरेका मानिसहरूले परमेश्वरबाट इन्साफ पाउनेछन्। परमेश्वरले उनीहरूको जीवनका हरेक पक्षहरूलाई न्यायसंगत रूपले जाँच्नुहुनेछ।
교회 나오시면서도 이런 것들을 생각지 아니하고 눈에 보이는 세상의 것만 내다보다 보니까 이 세상 사람들 앞에서 높임을 받고 누구보다도 더 높은 위치에서 군림하려고 하고만 이런 잘못된 습관이나 잘못된 생각들을 갖기가 쉽습니다.
मण्डली आएको भए पनि उनीहरूले ती कुराहरूलाई बेवास्ता गर्छन्। उनीहरूको नजर यस पृथ्वीका दृश्य कुराहरूमा मात्र केन्द्रित हुन्छ। त्यसै कारण उनीहरू संसारका मानिसहरूको सामु उच्च हुन र अरू कोही भन्दा उच्च स्थानमा बसेर राज गर्न चाहन्छन्। उनीहरू त्यस्ता गलत आदत र सोचाइमा सजिलै फस्न पुग्छन्।
오늘 이 순간부터라도 하나님 앞에 서는 우리 자신의 모습들을 항상 생각하시면서 아버지 어머니께 우리는 큰 영광과 기쁨을 드리는 나날의 우리의 그 모습이 될 것인가를 한번 생각해 보도록 합시다.
अबको यो समयदेखि हामीहरू पछि परमेश्वरको सामु खडा हुनुपर्छ भन्ने कुरालाई सधैँ मनन गर्दै हाम्रो दैनिक जीवनमा स्वर्गीय पिता मातालाई कसरी अझ धेरै महिमा र खुसी दिन सकिएला भन्नेतर्फ सोचौं। हामी मत्ती अध्याय 5 को वचन हेरौं।
마태복음 5장을 다 같이 한번 열어주시기 바랍니다. 마태복음 5장 13절입니다.
मत्ती अध्याय 5 को पद 13 हेरौं।
너희는 세상의 소금이요 소금이 아니 그 맛을 잃으면 무엇으로
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
후에는 아무 쓸데가 없어 다만 밖에 버리워 사람에게 밟힐 뿐이라. 너희는 세상의 빛이라.
तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
성에 있는 동네가 숨기우지 못할 것이요 사람이 등불을 켜서 마루 아래 두지 아니하고 등불에 두나니 이러므로 집안 모든 사람에게 비치느니라.
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
이같이 너희 빛은 사람 앞에 비추게 하여 저희로 너희 착한 행실을 하늘에 계신 너희 아버지께 영광을 돌리게 하라 했습니다.
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले परमेश्वरले सिकाउनु भए अनुसार असल बोली र असल कार्यद्वारा परमेश्वरको महिमा प्रकट गर्यौं र मानिसहरूलाई सही तरिकाले परमेश्वरको अंगालोमा डोर्यायौं भने हामी सबै उहाँको सामु खडा हुँदाखेरि स्वर्गीय पिता र स्वर्गीय माता कति खुसी र गौरवान्वित हुनुहुनेछ होला।
이 땅에서 하나님의 영광을 나타내고 하나님께서 가르치게 하는 대로 선한 말과 선한 행위 속에서 사람들을 하나님 품으로 바르게 또 인도하는 삶을 우리의 삶이 가득 채웠다고 한다면 하늘아버지, 하늘어머니 앞에 우리 모두가 섰을 때 하나님께서 얼마나 또 기뻐하시고 자랑스러워하시겠습니까? 이제 회개의 시간을 주었는데 제대로 이제 올바른 회개를 하고 돌아온 자녀들을 얼마나 또 기쁘시게 여기시며 죄인 하나를 회개하면 하늘에 회개할 것 없는 의인 99을 위하여 기뻐하는 것보다 더 크게 기뻐하시라고 하지 않았습니까?
पश्चाताप गर्ने समय दिइएको बेला सही तरिकाले पश्चाताप गरेर फर्किआएका छोराछोरीहरूप्रति परमेश्वर कति प्रसन्न हुनुहुनेछ होला। के उहाँले पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भनेर भन्नुभएको छैन र?
그래서 오늘 마태복음 5장에서 주신 말씀과 같이 우리가 세상의 소금으로서 역할과 사명을 주셨기 때문에 소금은 세상을 정화하는 능력이 있습니다.
त्यसैकारण मत्ती अध्याय 5 मा भनिए जस्तै परमेश्वरले हामीलाई संसारको नुन र ज्योतिको भूमिका र मिसन सुम्पनु भएको छ। नुनमा संसारलाई शुद्ध पार्ने शक्ति हुन्छ।
빛은 어둠을 물리치는 능력이 있습니다.
ज्योतिमा अन्धकारलाई हटाउने शक्ति हुन्छ। परमेश्वरले हामीलाई त्यस्तो उत्कृष्ट विशेषता र प्रतिभा दिनुभएको छ।
훌륭한 어떤 자질과 재능을 하나님께서 우리에게 다 주셨는데 우리가 오히려 어둠에 묻혀서 속에 그들과 동일한 생활,
तैपनि यदि हामी अन्धकारमै डुबेर अन्धकारमा भएका मानिसहरूको जस्तै जीवन जिउँदै तिनीहरूको अशुद्धतामा सहभागी हुन्छौं भने परमेश्वरको सामु खडा हुने त्यो दिनमा हामीहरू एकदमै लज्जित हुनेछौं।
그들과 동일한 더러움 가운데서 함께 그 오염된 삶을 우리가 살아가게 된다면 하나님 앞에 서는 날 너무나도 부끄러울 것입니다. 우리가 지난날 소돔 고모라의 멸망과 노아 홍수 당시의 앞으로 예고되어 있는 심판의 멸망을 바라보게 된다면 각 시대마다 몇몇 가지 그 이유가 있습니다.
सदोम र गमोरा सहरको विनाश, नोआको समयमा जल प्रलयद्वारा भएको विनाश र भविष्यमा आगोद्वारा हुने विनाशलाई हेर्दा प्रत्येक युगमा त्यसो हुनुको कारण हामी पत्ता लगाउन सक्छौं।
뭘 하나님께서 많이 지적을 하셨냐?
परमेश्वरले सबैभन्दा बढी औल्याउनु भएको विषय नै मानिसहरूले भक्तिहीन जीवन जिएको विषय थियो।
경건치 못한 삶을 살았을 때 세상이 항상 보면 패역하고 우리의 어떤 그 일반적인 어떤 상식을 초월하는 악이 창성했을 때 하나님께서는 물로서 심판하시고 롯의 때에는 불로서 소돔 고모라를 멸하시고 마지막 이 세상도 불사르기 위하여 완수한 바 되었다 이렇게 베드로전서 3장에 예언하고
संसार भ्रष्ट हुँदा, संसारमा आम समझभन्दा बाहिरको दुष्टता व्याप्त हुँदा परमेश्वरले नोआको समयमा जलप्रलयद्वारा संसारको इन्साफ गर्नुभयो अनि लोतको समयमा आगोद्वारा सदोम र गमोरा सहर नष्ट गर्नुभयो। दोस्रो पत्रुस अध्याय 3 मा यस्तो अगमबाणी छ, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्।
그 중에 제일 한 지적이 패역했다는 것과 또 악이 창성했다는 것, 더불어서 경건치 못했다는 것, 이 점을 하나님께서 항상 지적하고 있습니다.
त्यसो हुनुको कारण नै मानिसहरू भ्रष्ट भएर दुष्टता व्याप्त भएकोले हो। तिनीहरू भक्तिहीन भएकाले हो। परमेश्वरले सधैँ त्यही कुरालाई औल्याउनु भएको छ।
그래서 마태복음 5장의 착한 행실을 통해서 하나님께 영광을 돌릴 수 있는 역할을 너희가 하라고 이렇게 알려주셨습니다.
त्यसै कारण मत्ती अध्याय 5 मा उहाँले हामीलाई सुकर्मद्वारा परमेश्वरको महिमा प्रकट गर्ने भूमिका निभाउन सिकाउनु भएको छ।
우리의 모든 삶들이 정말 아버지 어머니께서 보시기에 경건하고 거룩하고 또 참되고 세상 속에서라도 진실되고 참으로 기뻐 받으실 수 있는 우리의 또 남은 삶들이 다 되어야 되겠습니다.
हामी संसारमा भए तापनि हाम्रो बाँकी जीवन पितामाताको नजरमा भक्तिपूर्ण, पवित्र र साँचो हुनुपर्छ। त्यसो गर्दा पितामाता हामीसँग साँच्चै प्रसन्न हुनुहुनेछ।
유월절만 지키면 다 되고 안식일만 지키면 그런 모든 세상적인 어떤 죄나 허물들은 다 용서받는 거 아닙니까?
कसै कसैले निस्तार–चाड र शबाथ–दिन मानेपछि त हाम्रा सांसारिक पाप र अपराधहरू सबै क्षमा हुने होइन र भनेर सिकाइएको कुरालाई गलत तरिकाले दोहोर्याएर भन्ने गर्छन्।
하고 잘못된 다른 식으로 하는 말들을 할 때가 있습니다. 우리 하나님 백성들은 하나님께서 분명 빛이라고 하셨고 소금이라고 하셨고 노아 홍수 당시에 물로서 심판하실 때에도 그들이 경건치 못함으로 인해서 그리 하셨다고 하셨고 마지막 심판 내리시는 입장에서도 동일한 말씀이 계셨습니다.
परमेश्वरले आफ्ना प्रजालाई स्पष्टसित संसारको नुन र ज्योति भन्नुभएको छ। नोआको जलप्रलयको समयमा परमेश्वरले संसारको भक्तिहीन कार्यको कारणले पानीद्वारा इन्साफ गर्नुभयो अनि आगोद्वारा गरिने अन्तिम इन्साफको सन्दर्भमा पनि उहाँले उस्तै कुरा भन्नुभएको छ। सदोम र गमोरा सहरको विनाशमा परमेश्वरको संलग्नता किन थियो भन्ने कुरालाई हामी सबैले याद गर्नुपर्छ।
고모라의 그 멸망에도 하나님께서 왜 개입을 하셨는지 모두가 꼭 기억해 봐야 될 부분이라고 여겨집니다. 이런 모든 문제들을 볼 때 세상은 비록 악하고 음란한 세계가 되었지만 시온 안에서는 세상에서 배운 모든 악습들, 옛 사람들은 다 어떻게 하라고 했죠?
यी सबै विषयहरूलाई विचार गर्दा संसार दुष्ट र व्यभिचारी भए तापनि हामीले चाहिँ संसारबाट सिकेका सबै खराब आदत र पुरानो स्वभावलाई सियोनमा के गर्नुपर्छ भनेर परमेश्वरले सिकाउनु भएको छ त?
다 버리고 새 사람을 했습니다.
ती सबैलाई फालेर नयाँ स्वभाव धारण गर्नुपर्छ भनेर सिकाउनु भएको छ।
과거의 우리가 아닌 이제 하나님 안에서 그리스도인으로서 하나님을 기뻐하시는 하나님의 백성인 엘로히스트들로서 로마서 12장 1절의 말씀 함께 보겠습니다.
हामी पहिला जे थियौं त्यो अहिले छैनौं, तर अब परमेश्वरभित्र ख्रिस्टियान भएकाले हामीहरू परमेश्वरलाई प्रसन्न तुल्याउने परमेश्वरका प्रजा एलोहिस्टहरू भएका छौं। रोमी अध्याय 12 को पद 1 को वचन हामीहरू एकपटक हेरौं।
그러므로 형제들아, 내가 하나님의 모든 자비하심으로 너희를 권하노니 너희 몸을 하나님이 기뻐하시는 거룩한 산제사로 드리라.
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
이는 너희의 드릴 영적 예배니라. 너희는 이 세대를 어떻게 하라고요?
बाइबलले हामीलाई के सिकाएको छ?
이 세대, 이 세상 사람들이 하는 그런 일들을 당연한 상식처럼 받아들이지 말고 하나님께서 어떻게 가르치는가 여기에 우리가 창념해야 되겠습니다.
हामीले यस पुस्ताका, यस संसारका मानिसहरूले स्वाभाविक ठान्दै गर्ने कुराहरूलाई स्वीकार गर्नु हुँदैन। परमेश्वरले सिकाउनु भएको कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
너희는 이 세대를 본받지 말고 오직 마음을 새롭게 함으로 변화를 받아 하나님의 선하시고 기뻐하시고 온전하신 뜻이 무엇인지 분별하도록 하라고 했습니다. 지금 이 세상은 참으로 노아 홍수 때나 소돔 고모라 때와 다를 바 없다라고 하는 사람들이 이구동성으로 그런 얘기를 합니다.
अहिले यो संसारको अवस्था नोआको जलप्रलय र सदोम र गमोराको समयभन्दा फरक छैन भनेर धेरै मानिसहरूले एकै स्वरमा भन्ने गर्छन्।
너무나도 하나님께서 보시기에 경건치 못하고 거룩치 못하고 참으로 부도덕하고 이러한 어떤 삶들이 우리 주위에 참으로 가득히 채워져 있습니다.
परमेश्वरको नजरमा यो संसार एकदमै भक्तिहीन, अपवित्र र अनैतिक भएको छ। त्यस्ता जीवनशैलीहरू हाम्रो वरिपरि साँच्चै व्याप्त छ।
그러나 우리 하나님께서는 소돔 고모라를 멸하셨을 때 어떤 마음으로 가셨는가 생각해 볼 필요가 있겠습니다.
यद्यपि परमेश्वरले सदोम र गमोरा सहर नष्ट गर्नुहुँदा उहाँको मन कस्तो थियो होला भनेर हामीले सोच्नुपर्छ।
또 노아 홍수 당시 왜 물로서 온 세상을 심판하셨는가 한번 생각해 볼 필요가 있겠습니다.
नोआको समयमा परमेश्वरले जलप्रलयद्वारा पुरै संसारको इन्साफ किन गर्नुभयो भन्नेतर्फ हामीले सोच्नुपर्छ।
그렇다면 오늘날 이 시대에 우리의 삶은 과연 어떠해야 되는가?
त्यसो भए वर्तमान युगमा हामीले कस्तो जीवन जिउनुपर्छ होला?
이 세대를 본받지 말라라고 하셨거든요.
परमेश्वरले यसो भन्नुभयो, यस संसारको ढाँचामा नचल, आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
너희 몸을 거룩한 산제사로 하나님께 드리라.
हामीले आफ्नो शरीरलाई सांसारिक कुराहरूको निम्ति प्रयोग गर्नु हुँदैन भन्ने अर्थ होइन र?
세속적인 것에 이 몸을 사용하지 말라는 뜻 아니겠습니까?
हामी सबैजना परमेश्वरले चाहनु भएको र उहाँले खुसी मान्नुहुने पवित्र मन्दिरको ढाँचामा ढालिएर खारिएर स्वर्गीय मानिसको स्वरूपमा परिवर्तन हुनुपर्छ।
하나님께서 원하시고 기뻐하시는 거룩한 성전으로서 빚어지고 다듬어지고 하늘 사람으로 변모되어 갈 수 있는 우리 모두가 꼭 되셔야 되겠습니다. 그런 의미에서 하나님께서는 이 세대를 좁고 음란한 세대라고 초림기도 오셔서 그런 말씀을 하셨고 재림기에도 역시 동일하게 그런 말씀을 또 하고 계십니다.
परमेश्वरले उहाँको पहिलो आगमनको समयमा त्यो पुस्तालाई दुष्ट र व्यभिचारी भन्नुभएको थियो, अनि उहाँले दोस्रो आगमनको समयमा पनि उही कुरा भन्दै हुनुहुन्छ।
우리 고린도전서 6장을 한번 보도록 합시다.
हामी पहिलो कोरिन्थी अध्याय 6 हेरौं।
고린도전서 6장 15절입니다.
पहिलो कोरिन्थी अध्याय 6 को पद 15 हेरौं। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन?
너희 몸이 그리스도의 지체인 줄을 알지 못하느냐?
त के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ?
내가 그리스도의 지체를 가지고 창기의 지체를 만들겠느냐?
यो कदापि नहोस्।
결코 그럴 수 없느니라.
वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
창기와 합하는 자는 저와 한 몸인 줄 알지 못하고 일렀으니 둘이 한 육체가 된다 하셨나니 주와 합하는 자는 한 영이라.
किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। पद 18 हेरौं।
18절입니다.
व्यभिचारदेखि अलग बस।
음행을 피하라.
अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
사람이 범하는 죄는 다 몸 밖에 있거니와 음행하는 자는 자기 몸에게 죄를 범하나니라.
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
너희 몸은 너희가 하나님께로부터 받은 바 너희 가운데 계시는 성령의 전인 줄 알지 못하느냐. 너희는 너희 것이 아니라 값으로 산 것이 되었으니 그런즉 너희 몸으로 하나님께 영광을 돌리라 하고 있습니다.
तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
하나님 영광을 위해서 우리 지체가 소용될 수 있는 그런 입장이 되어야 되겠죠.
हाम्रो शरीर परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सकिने स्थानमा हुनुपर्छ।
그러나 과거 그 노아 때나 소돔 고모라 때나 마지막 그 심판으로 하나님께서 예비하신 이 다가 공통점이 있다라고 한다면 경건치 못한 삶이 이 세상에 가득 채워졌다는 것입니다.
यद्यपि नोआको समय, सदोम र गमोराको समय र परमेश्वरले आगोद्वारा अन्तिम इन्साफ गर्न तयारी गरिरहनु भएको यो वर्तमान युगबीच एउटा कुराको समानता छ। त्यो नै संसार भक्तिहीनताले भरिएको कुरा हो।
하나님께서는 소돔 고모라를 멸하실 때 롯의 그 심령을 성경 가운데 표현해 놓으셨습니다.
परमेश्वरले सदोम र गमोरा सहर नष्ट गर्नुहुँदा लोतको मन कस्तो थियो भनेर बाइबलमा वर्णन गरिदिनुभयो।
저는 의로운 사람인데 그 의인의 심령이 날마다 상하였다 그랬습니다.
तिनी एक धर्मी मानिस थिए र धार्मिक आत्मामा एकदमै व्याकुल थिए भनेर लेखिएको छ।
사람들의 행실을, 사람들의 살아가는 모습을 보고 안타까워, 왜 저렇게 살까?
मानिसहरूको कार्य र तिनीहरूको जीवनशैली देखेर तिनले दुःख मान्थे। यिनीहरू किन त्यसरी जिएका होलान् भनेर तिनी निराश हुन्थे।
하나님께서 인류가 회개하고 영원한 천국으로 다시 돌아오기를 원하는 입장에서 지어놓으신 세계인데 이 땅에 와서 더더욱 큰 흉악들을 창석해 만드는 이 인생을 볼 때 그 의인이 날마다 그 심령이 상했더라고 이렇게 성경은 표현하고 있습니다.
परमेश्वरले मानवजाति पश्चाताप गरेर अनन्त स्वर्ग राज्य फर्किआउन् भनेर यो संसार सृष्टि गर्नुभयो। यद्यपि मानिसहरूले यस पृथ्वीमा अझ गम्भीर पापहरू गरेको देख्दा तिनी धार्मिक आत्मामा व्याकुल हुन्थे भनेर बाइबलमा भनिएको छ।
그러한 장면들을 히브리서 12장을 통해서 확인해 보도록 합시다.
हामी हिब्रू अध्याय 12 को वचनद्वारा यो कुरा निश्चित गरौं।
히브리서 12장 14절의 말씀 살펴보겠습니다.
हिब्रू अध्याय 12 पद 14 को वचन हेरौं।
모든 사람으로 더불어 합당함과 거룩함을 쫓으라.
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
이것이 없이는 아무도 주를 보지 못하리라. 너희는 두려워 하나님의 은혜에 이르지 못하는 자가 있는가 두려워하고 또 선뿌리가 나서 더럽게 하고 많은 사람이 이로 말미암아 더러움을 입을까 두려워하고 음행하는 자와 한 그릇 식물을 위하여 장자 명분을 판 에서와 같이 망령된 자가 있을까 두려워하라.
ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तीतोपनको जरो उम्रेर आइकन त्यसले फूट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
너희 아는 바와 같이 저가 그 후에 축복을 기어코 받으려고 눈물을 흘리며 구하되 버림받았거니와 회개할 기회를 얻지 못하였나니라 하고 했습니다.
तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
음행하는 자는 에서와 같이 망령된 자라고 이렇게 표현했습니다.
व्यभिचारी मानिसलाई एसाव जस्तै अधर्मी भनेर वर्णन गरिएको छ।
저가 훗날 눈물을 흘리면서 축복을 간구했지만 그 기회를 어떻게 했다고요?
पछि गएर आँसु झार्दै आशिष पाउन खोजे तापनि त्यो मौका के भयो?
영원히 놓쳐버렸다.
उसले त्यो सदाको लागि गुमायो भन्ने वचन छ।
어떤 사람에게 지금 이와 같은 경고의 말씀을 성경이 하고 있습니까?
बाइबलले कसको निम्ति यस्तो चेतावनी दिएको हो?
행음하는 자,
व्यभिचार गर्नेहरू, अधार्मिक जीवन जिउनेहरू परमेश्वरको दृष्टिमा सबैभन्दा ठूला शत्रु देखिन्छन्।
이런 경건치 못한 삶은 우리 하나님 안에서는 제일 큰 적이라고 볼 수가 있겠습니다.
त्यसै कारण परमेश्वरले सदोम र गमोरा सहर नष्ट गर्नुभयो, होइन र?
그러니 소돔 고모라를 멸망시키셨죠. 또 노아 때에도 수많은 그 사람들이 심판을 받을 때에도 이 땅이 도덕이 소멸되고
त्यसै गरी नोआको समयमा जलप्रलयद्वारा असंख्य मानिसहरूको इन्साफ गरिँदा यो पृथ्वी नैतिकता लोप भएर धार्मिकता पुरै हराएको ठाउँ बनेको थियो।
경건성이 다 없어진 환경이 되니까 하나님께서는 땅을 창조하신 것에 대해서 후회까지 하셨다라는 표현을 성경이 담고 있습니다.
पृथ्वीमा मानवजाति बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो भनेर बाइबलमा भनिएको छ।
회개할 수 있는 기회를 주신 것조차도 후회하실 만큼
उनीहरूलाई पश्चाताप गर्ने मौका दिएको कुरामा समेत परमेश्वरले अफसोस गर्नुभयो।
오늘 저와 여러분이 성경에서 기록하고 있는 이와 같은 모든 삶들을 비추어 보면서 정말 세상의 빛이 되고 세상의 소금이 되고 세상을 정화시키는 일을 나 자신이 하고 있는가?
आज यहाँहरू र मैले धर्मशास्त्रमा अभिलेख गरिएका ती जीवनशैलीलाई फर्केर हेर्दै के म साँच्चै पृथ्वीको ज्योतिको रूपमा संसारलाई शुद्ध पार्ने व्यक्ति बनिरहेको छु त भनेर आफैलाई सोध्नुपर्छ।
내 가정에서부터, 내가 속한 직장인, 내가 속한 어떤 그룹에서부터라도 이런 변화를 자꾸만 움직여 가야 되겠습니다.
हामीले आफ्नो घरदेखि नै सुरु गरेर कार्यस्थल र आफू आबद्ध जुनसुकै संगठनमा पनि त्यस्तो परिवर्तन ल्याउनुपर्छ। हामीहरू निरन्तर अगाडि बढ्नुपर्छ। परमेश्वर यसो भन्नुहुन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
너희 착한 행실을 통해서 하늘에 계신 너희 아버지께 영광을 돌리게 하라고 하셨는데, 우리 히브리서 13장으로 한번 넘어가 보겠습니다.
हिब्रू अध्याय 13 हेरौं।
히브리서 13장 4절입니다.
हिब्रू अध्याय 13 को पद 4 हेरौं। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ
모든 사람은 혼인을 귀히 여기고 친소를 더럽히지 않게 하라. 음행하는 자들과 간음하는 자들을 누가 심판하신다고요?
कसले गर्नुहुन्छ?
하나님이 직접 심판하시겠다고 했습니다.
परमेश्वरले गर्नुहुन्छ।
물론 하나님 앞에 서게 되는 날, 지난 날의 모든 행실들 하나님 앞에 모두가 또 심판을 받게 됩니다만, 하는 말씀 중에도 특별히 이 부분만큼은
निश्चय नै हामी परमेश्वरको सामु खडा हुने दिनमा उहाँले विगतका हाम्रा सबै कार्यहरूको इन्साफ गर्नुहुनेछ। यद्यपि परमेश्वरले आफ्ना धेरै वचनहरूमध्ये विशेष गरी यो विषयलाई जोड दिएर लेखाउनु भएको छ।
집어서 기록해 놓으셨습니다. 음행하는 자들과 간음하는 자들을 하나님이 심판하실 것이다, 이렇게 엄명을 내리신 말씀이기 때문에 우리가 하나님 안에 침례받고 진리 안에 들어오기 이전에는 세상 사람대로의 어떤 삶을 살았지만, 이제는 그리스도 안에서 이제 우리의 삶을
दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ, यस्तो कडा वचन दिनुभएको छ। बप्तिस्मा लिएर सत्यतामा प्रवेश गर्नुभन्दा अगाडि हामीहरू संसारका मानिसहरू जस्तै जिइरहेका थियौं। तर अब ख्रीष्टभित्र हामीहरू आफ्नो पुरानो स्वभावलाई त्यागेर परमेश्वरले सिकाउनु भएको जीवनमा प्रवेश गर्नुपर्छ।
하나님께로부터 가르침받은 그런 삶 속에 들어와야 되겠습니다. 에베소서 4장 20절의 말씀 함께 보겠습니다.
एफिसी अध्याय 4 को पद 20 मा सँगै हेरौं।
오직 너희는 그리스도를 이같이 배우지 아니하였느니라.
तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ।
이방인들과 같은 그런 삶을 살도록 배우지 않았다는 것을 바울은 에베소 교인들에게 편지하는 편지서에서 담고 있습니다.
पावलले एफिसीका क्रिस्टियानहरूलाई लेखेको पत्रमा हामीलाई अन्य जाति जस्तै जिउन सिकाइएको छैन भनेर लेखे।
17절로 옮겨보도록 합시다.
पद 17 हेरौं।
그러므로 내가 이것을 말하며 주 안에서 증거하노니
अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो।
이제부터는 이방인이 그 마음에 허망한 것으로 행함같이 너희는 행하지 말라. 이방인들이 사는 그런 어떤 삶처럼 살지 말고 그리스도인다운 아버지 아버지를 믿는 그 믿음 안에서 정말 천국을 소망하고 하나님 나라에 들어갈 수 있는 이런 어떤 삶을 지금 이 순간부터는 살아야 된다는 것을 천명하고 있습니다.
हामीहरू अन्य जाति जिए जस्तै तरिकाले नजिइकन क्रिस्टियान भए अनुसार जिउनुपर्छ। अबदेखि पिता माताप्रतिको विश्वासभित्र साँच्चै स्वर्गको आशा लिएर परमेश्वरको राज्यमा प्रवेश गर्न योग्यको जीवन जिउनुपर्छ भनेर घोषणा गरिएको छ।
18절의 말씀 봅시다.
हामी पद 18 हेरौं। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ।
저희의 중심이 어두워지고 저희 가운데 있는 무지함, 저희 마음이 굳어짐으로 말미암아 하나님의 생명에서 떠나 있도다. 저희가 감각 없는 자가 되어 자신을 방탕에 방탕하여 모든 더러운 것을 욕심으로 행하되 오직 너희는 그리스도를 이같이 배우지 아니하였느니라.
तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ।
진리가 예수 안에 있는 것 같이 너희가 과연 그에게서 듣고 또한 그 안에서 가르침을 받았을진대
येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग
유혹의 욕심을 따라 썩어져가는 구습을 좇는 옛사람은 벗어버리고 오직 심령으로 새롭게 되어 하나님을 따라 의와 진리의 거룩함으로 지으심을 받은 새 사람을 입으라
र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
예.
सत्यता पाउनुभन्दा अघिका हामी र अहिले सत्यता पाएपछिको हामीमा भिन्नता हुनुपर्छ।
진리를 받기 이전에 나 자신과 진리를 받고 난 이후에 나는 달라지고 변화가 되어야 되겠습니다.
हामीहरू परिवर्तन हुनुपर्छ। हाम्रो व्यवहारमा परिवर्तन आउनुपर्छ, बोलीमा परिवर्तन आउनुपर्छ, मानसिकतामा परिवर्तन आउनुपर्छ।
행실에서부터 변화가 일어나야 되겠고 말투에서부터 변화가 일어나야 되겠고 마음가짐에서 변화가 일어나야 되겠습니다.
아니, 교회를 나온 지 5년이 됐는데도 예전에 침례받기 전이나 지금이나
कसै कसैले यसो भन्नुहुन्छ, म मण्डली आएको 5 वर्ष भयो, तर अहिले पनि म बप्तिस्मा लिनु अघिको जस्तै छु। मैले सयौं पटक बाइबल अध्ययन गरे तापनि अहिलेसम्म कुनैलाई पनि मैले व्यवहारमा लागू गरेको छैन।
성경을 수백 번 배운다 해도 성경대로 하나도 행하지 않더라. 그렇게 된다면 하나님을 왜 찾으십니까?
यदि त्यसो हो भने परमेश्वरलाई किन खोज्ने र? के को निम्ति प्रार्थना गर्ने र?
기도는 무엇 때문에 합니까?
चाडहरू किन मान्ने र?
절기는 무엇 때문에 지키고요?
सियोन चाहिँ स्वर्ग राज्य प्रवेश गर्न चाहनेहरू भेला हुने ठाउँ हो।
천국 가기 위한 사람들이 모이는 곳이 시온입니다.
तसर्थ परमेश्वरले आज्ञा गर्नुभएका सबै कार्य, बोली र मनस्थितिलाई हामीले व्यवहारमा उतार्नुपर्छ।
그렇다면 하나님께서 분부하신 모든 우리 행실과 말과 또 마음가짐과 이런 것부터 우리가 또 변화가 있어야 되지 않겠습니까?
ती कुराहरूबाटै सुरु गरेर हामीहरू परिवर्तन हुनुपर्छ नि, होइन र? हामीहरू आफूले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न प्रयत्न गर्ने मानिसहरू हुनुपर्छ।
실행으로서 실행하려고 노력하고 애쓸 수 있는 우리가 되어야 되겠습니다. 그리스도께서 우리가 이 세상에서 해야 될 역할이 무엇인가를 알려주셨습니다.
ख्रीष्टले हामीलाई यो संसारमा निर्वाह गर्नुपर्ने भूमिकाबारे सिकाउनु भएको छ।
세상의 빛이다.
उहाँले यसो भन्नुभयो, संसारको ज्योति हौ।
세상은 다 한 치 앞도 볼 수 없는 깜깜한 세상이다.
संसार घोर अन्धकारले ढाकेको छ, जहाँ 1 इन्च अगाडि पनि देख्न सकिँदैन।
그러니 너희가 저들에게 그 어둠을 밝히는 빛의 역할을 하라.
तसर्थ तिमीहरूले अन्धकारलाई उज्यालो पार्ने ज्योतिको भूमिका निर्वाह गर्नुपर्छ।
그리고 세상은 부패되어 있다.
संसार भ्रष्ट छ, तसर्थ तिमीहरूले नुन बनेर सबैलाई शुद्ध गर्नुपर्छ।
부패된 그곳을 너희가 소금이 되어서 저들을 전부 정화시키라 말이야. 빛이 되고 소금이 되어야 될 하나님 백성들이 세상에서 행하던 사람들과 똑같이 따라가 버린다면 곤란하지요.
ज्योति र नुन बन्नुपर्ने परमेश्वरका प्रजाले संसारका मानिसहरूको तौर तरिकालाई पछ्याए भने यो ठूलो समस्याको कुरा हुनेछ।
그리스도의 가르침을 온전히 따를 수 있는 우리 옛사람은 이제 다 벗어버리고 하나님 안에서 거듭난 새 사람으로 다시 새롭게 출발할 줄 아는 우리의 삶이 되어야 되겠습니다.
हामीहरू ख्रीष्टको शिक्षालाई पूर्ण रूपले पछ्याउन सक्ने, आफ्नो पुरानो स्वभावलाई त्यागेर परमेश्वरभित्र नयाँ गरी जन्मिएर नयाँ सुरुवात गर्न सक्ने मानिस बन्नुपर्छ।
예전에 나와 하나님 진리를 받고 그리스도 안에서 하나님 백성이 되고 난 이후에 나는 다른 사람입니다.
परमेश्वरको सत्यता ग्रहण गरेर ख्रीष्टभित्र रही परमेश्वरका प्रजा बनेपछि हामी पहिला भन्दा फरक भएका छौं।
그 이전에는 멋모르고 세상 사람들이 다 그렇게 하니까 그것이 일상인 줄 알았고 상식인 줄 알았고 그리 해도 되는 줄 알았던 그런 삶 속에 있다가 새 이름 그리스도 성님을 영접하고 새 예루살렘 하늘 어머니를 영접하고 그 가르침 안에 들어가 보니까 내가 살아온 지난날의 모든 삶이 잘못된 것이 너무 많더라는 것입니다.
विगतमा हामीले संसारका तौर तरिकाहरूलाई स्वाभाविक ठान्दै स्वीकारेर थाहै नपाई त्यसैलाई पछ्याउने जीवन जिएका थियौं। यद्यपि नयाँ नाउँ आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई ग्रहण गरेपछि उहाँहरूका शिक्षाद्वारा हाम्रो जीवनलाई हेर्दा हाम्रा धेरै कार्यहरू गलत थिए भन्ने कुरा महसुस हुन्छ।
그렇다면 그 옛 사람의 습관을 그대로 버리고 우리가 오늘을 살아서는
त्यसो हो भने हामीहरू अझै पनि त्यही पुरानो स्वभाव लिएर जिउनु हुँदैन। हामी भित्रको त्यो भागलाई काटेर फालिदिनुपर्छ।
그건 잘라내버려야죠. 그래서 침례라는 예식은 그 속에 옛 사람을 이제 속에서 장례 지내고 새 사람으로 다시금 그리스도와 더불어서 부활한다는 이런 의미가 담겨 있습니다.
त्यसै कारण बप्तिस्माको धर्मविधिमा पुरानो स्वभावलाई पानीमा गाडेर नयाँ स्वभावमा ख्रीष्टसँगै पुनरुत्थान हुने अर्थ समावेश छ।
옛 사람을 아직까지 다 소멸시키지 못한 우리라고 한다면 그건 침례의 의미를 잘 알지 못했다는 내용이 되겠습니다.
यदि हामीले अझै पनि आफ्नो पुरानो स्वभावलाई पूर्ण रूपमा हटाएका छैनौं भने हामीले बप्तिस्माको अर्थलाई साँच्चै बुझेका छैनौं भन्ने कुरा हो।
지금 이 순간부터라도 아버지 어머니 가르침대로 옛날에 내가 그렇게 흉폭하게 살았어도 지금부터의 나는 하나님께서 일러주신 것처럼 빛이 되고 소금이 되겠습니다 하는 이런 삶을 받아들일 줄 아는 우리가 되어야 되겠습니까?
अबको यो क्षणदेखि भए पनि पितामाताको शिक्षा अनुसार म कुनै समय खराबीमा जिएको भए पनि अबदेखि चाहिँ म परमेश्वरले सिकाउनु भए अनुसार नुन र ज्योति बन्नेछु भन्ने संकल्प लिँदै पितामाताको शिक्षालाई पछ्याउने जीवन जिउनुपर्छ, होइन र?
예. 그렇게 함으로써 하늘에 계신 우리 하나님께 영광을 돌리게 하라고 이렇게 성경은 가르침을 주고 있습니다.
ती कार्यहरूद्वारा स्वर्गका हामीले हाम्रा परमेश्वरको महिमा गर्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ।
모두가 또 그리 할 수 있도록 노력해 주시길 부탁드립니다.
त्यसो गर्न म यहाँहरूलाई अनुरोध गर्दछु।
에베소 5장으로 넘어갑니다.
एफिसी अध्याय 5 मा हेरौं। अध्याय 5 को पद 1 मा हेरौं।
5장 1절.
हामीले कसको देखासिकी गर्नुपर्छ?
그러므로 사랑을 이룬 자녀같이 너희는 누구를 본받는 자 되라고요?
यसकारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरको देखासिकी गर्नेहरू हो।
하나님을 본받는 자가 되고 그리스도께서 너희를 사랑하신 것 같이 너희도 사랑 가운데 행하라.
तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो।
그는 우리를 위하여 자신을 버리사 향기로운 제물 생축으로 하나님께 드리셨나니라.
तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन।
음행과 온갖 더러운 탐욕을 너희 중에서 그 이름이라도 모르게 이름조차 부르지 말라고 했습니다. 이는 성도의 마땅한 바입니다.
पद 4 मा हेरौं।
4절입니다.
कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु।
누추함과 어리석은 말과 실없는 말이 마땅치 아니하니 돌이켜 하나님 백성들은 언제나 어떻게 감사한 말을 하라.
यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। परमेश्वरका प्रजाले सधैँ धन्यवाद दिने बोली बोल्नुपर्छ, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन।
너희도 이것을 분명히 알거니와 음행하는 자나 더러운 자, 탐하는 자, 곧 우상숭배자는 다 그리스도와 하나님 나라에서 무엇을 얻지 못한다고요? 하나님 나라에 얻지 못한다는 뜻은 천국 갈 수 없다는 의미 아니겠습니까?
परमेश्वरको राज्यमा उत्तराधिकार छैन भन्नाले स्वर्ग राज्य प्रवेश गर्न सक्दैन भन्ने अर्थ हो नि, होइन र?
하나님께서 이렇게 성경이라는 이 하나님의 어명 속에 분명하게 명시해 놓으셨습니다.
परमेश्वरले आफ्नो राजकीय आदेशसम्म विष्ट बाइबलमा यसबारे स्पष्टसित उल्लेख गर्नुभएको छ।
व्यभिचारी, अशुद्ध मानिस वा लोभी मानिसलाई के भनिएको छ?
음행하는 자나 또 탐하는 자나 또 어떤 자라고요?
मूर्तिपूजक भनिएको छ।
더러운 자나 우상숭배자나 이런 사람들은 하나님 나라에서 절대 기업을 얻지 못하는 어떤 유형에 속한 사람들이라고 이렇게 알려주셨기 때문에 우리의 삶 속에 언제나 경건함과 또 거룩함과 소돔 고모라가 아무리 부패하고 타락해도
त्यस्ता मानिसहरूलाई परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन भनेर परमेश्वरले सिकाउनु भएको छ। तसर्थ हाम्रो जीवन सधैँ धार्मिकता र पवित्रताले भरिएको हुनुपर्छ। सदोम र गमोरा सहर जतिसुकै भ्रष्ट भए तापनि त्यसबेला लोत नाउँका एकजना धर्मी मानिस थिए, जो त्यो समयका मानिसहरूमध्ये खोटरहित थिए।
그들에게 믿음지 않은 롯이라는 의인이 있었습니다. 롯은 날마다 저들의 행실을 보면서 왜 저렇게 추악한 행실 속에서 하나님의 진노를 일으킬까 말이에요.
मानिसहरूको चाल देखेर तिनले यिनीहरूले यस्तो दुष्ट कार्य गरेर किन परमेश्वरको क्रोध निम्त्याएका होलान् भनेका थिए होला।
급기야는 하나님께서 직접 방문하시게 되고 소돔 고모라에 형벌을 내리시기로 작정을 하셨습니다.
अन्ततः परमेश्वर स्वयंले आउनुभएर सदोम र गमोरा सहरका मानिसहरूलाई दण्ड दिने निधो गर्नुभयो। परमेश्वरले स्पष्टसित अभिलेख गराउनुभएका यी सबै घटनाहरूलाई हामीले विगतका ऐतिहासिक दृश्यहरूको रूपमा मात्र लिनु हुँदैन।
우리가 하나님께서 명시해 놓으신 이런 어떤 일들을 지난날의 어떤 역사적인 한 장면으로만 볼 것이 아닙니다.
के ती सबै वर्तमान युगमा हामीले शिक्षा लिन सकौं भनेर परमेश्वरले हाम्रो निम्ति छोडिदिनु भएको वचन होइन र?
오늘날 우리 시대에 우리에게 교훈을 얻으라고 남겨놓으신 말씀 아니겠습니까?
संसार जसरी जिए तापनि हामी चाहिँ त्यसरी जिउनु हुँदैन।
세상이 다 그리 살더라도 우리는 그렇게 살면 안 되죠. 세상 사람들이 지향하는 곳과 우리가 지향하는 곳은 다릅니다.
संसारले जाने लक्ष्य राखेको ठाउँ र हामीले जाने लक्ष्य राखेको ठाउँ एकदमै फरक छ।
우리는 하나님의 뜻을 받들어서 이 시온 안에서는 언제나 하나님의 가르침이 살아 숨쉬고 하나님의 가르침을 순종하고 실천하는 정말 빛과 소금들이 모여있는 그러한 곳이 돼야 안 되겠습니까?
सियोन चाहिँ परमेश्वरको इच्छा ग्रहण गरेर परमेश्वरका शिक्षाहरू सधैँ जीवन्त हुने ठाउँ, अर्थात् उहाँका शिक्षाहरू पालन गर्ने संसारको नुन र ज्योति भेला हुने ठाउँ हुनु पर्दैन र? त्यसो भएमा मात्र संसारलाई शुद्ध पारेर अन्धकारबाट ज्योतिको संसारमा परिवर्तन गराउन सकिनेछ।
그래야 세상을 정화시킬 수 있고 세상을 어둠에서부터 빛의 세계로 전환시킬 수 있지 않겠습니까? 그런 일에 언제나 앞장설 수 있는 여러분들이 되시기를 다시 한번 부탁을 드리겠습니다.
यो कार्यमा सधैँ नेतृत्व लिन सक्ने यहाँहरू जसरी पनि भइदिनुहुन अनुरोध गर्दछु।
로마서 15장 보도록 하겠습니다.
रोमी अध्याय 15मा हेरौँ।
로마서 15장 2절의 말씀 보시면
रोमी अध्याय 15 को पद 2 को वचन हेरौँ।
우리 각 사람이 이웃을 기쁘게 하되 뭘 하라고요?
हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौं।
항상 선이라고 하는 것은 우리가 무엇이라고 볼 수 있습니까?
भलाइ भन्ने शब्दको अर्थलाई कसरी बुझ्न सकिन्छ?
예,
सजिलो गरी भन्नुपर्दा हित हुने कार्य भन्ने अर्थ हो।
쉽게
हामीले छिमेकको भलाइको निम्ति उनीहरूलाई प्रसन्न राखेपछि के पनि गर्नुपर्छ भनिएको छ।
그 착한 행실을 이루고 덕을 세우도록 하라고 했는데 덕을 세우도록 하라 그랬습니다.
आत्मिक सुधार गर्नुपर्छ भनिएको छ।
가까이 있는 이웃에서부터, 가까이 있는 직장 동료들에게서부터, 가까이 있는 우리 교우들 상호간에 이런 어떤 일에 항상 선을 이루고 덕을 세우도록 할지니라.
हामीले आफ्ना छिमेकीहरू, सहकर्मीहरू र साथीहरूबाटै सुरु गर्नुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौं।
3절 그리스도께서 자기를 기쁘시게 하지 아니하시나니 기록된 바 비방하는 자들의 비방이 내게 미쳤나이다 함과 같으니라.
पद 3 मा हेरौं। किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, जसो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दा ममाथि पर्यो।
무엇이든지 전에 기록된 바는 전부 누구를 위해서요?
अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौं।
우리의 교훈을 위하여 기록된 것이니 우리로 하여금 인내로 또는 성경의 안위로 소망을 가지게 하려 함이라 했습니다.
परमेश्वरले हाम्रो शिक्षाको निम्ति बाइबल लेखाउनु भएको हो।
우리의 교훈을 위해서 전부 하나님께서 기록해 놓으셨습니다. 소돔 고모라의 교훈도
सदोम र गमोराको शिक्षा, नोआको समयमा जलप्रलयद्वारा भएको संसारको अवस्था र वर्तमान युगमा आगोद्वारा हुनेवाला अन्तिम इन्साफको दृश्य हेर्दा ती सबैको पछाडि एउटै कारण देखिन्छ।
노아 홍수 당시에 세상의 그 광경, 마지막 심판을 내리시는 이 시대 광경, 전부 다 보면 동일한 단어가 등장하는데요. 경건치 아니함으로 이렇게 되었다라고 표현하고 있습니다.
मानिसहरू भक्तिहीन भएकाले त्यसो भएको हो।
온 세상이 부패하고 타락하고 음행과 음란이 난무하고 그런 것이 사람들의 어떤 일상처럼 되어,
पुरै संसार भ्रष्ट र दुष्ट भएको थियो। व्यभिचार र अश्लील कार्यहरू व्याप्त थियो। त्यस्ता गतिविधिहरू मानिसहरूको दैनिक जीवनको हिस्सा बनिरहेको थियो।
그런데 그런 것을 보고도 그 누구도 안타까워하는 마음 없고 다 저렇게 살다 보다 당연한가 보다.
तैपनि त्यो देखेर दुःख मान्ने कोही पनि थिएन। सबैले सबैजना त्यसरी जिएकाले यो सामान्य कुरा हो भन्ठाने।
그러나 롯은 그렇지 않았습니다.
यद्यपि लोत चाहिँ तिनीहरू जस्ता थिएनन्।
항상 매일같이 그 의로운 의인의 심령이 상했더라고 했습니다.
लेखिएको छ कि तिनी धार्मिक आत्मामा सधैँ व्याकुल हुन्थे।
저와 여러분 아버지 어머니 마음을 가지고 하나님께서 창조하신 인생들은 그런 어떤 부패와 타락 속에서 살아가도록 하나님께서 원치 않으십니다.
यहाँहरू र मैले पनि पिता माताको मन लिनुपर्छ। परमेश्वरले त्यस्तो भ्रष्टता र खराबीमा जिउनको लागि मानव जाति सृष्टि गर्नुभएको होइन।
그래서 진리를 많이 또 이웃에게도 전하고 세상에도 많이 전파됨으로써 세상이 점점 하나님께로 나오게 됨으로 말미암아 경건의 삶을 살아갈 수 있도록
त्यसैकारण हामीले छिमेकीहरूसँग परिश्रम साथ सत्यता बाँड्नुपर्छ। संसारभरि सत्यता धेरै प्रचार भइरहेकोले अझ धेरै मानिसहरू परमेश्वर कहाँ आउनेछन्। उनीहरूलाई भक्तिपूर्ण जीवन जिउन सक्ने गरी सही तरिकाले डोर्याउँदै मार्गदर्शन गर्ने यहाँहरू र म हुनेछौँ भनी विश्वास गर्दछु।
바르게 선도할 수 있는 저와 여러분 다 되어야 될 줄 믿습니다.
그래서 새 언약 진리의 복음이 온 사마리아와 땅끝까지 전파가 되게 된다면 그것을 기쁘게 영접하는 사람과 배척하는 사람 두 부류가 분명히 나옵니다.
नयाँ करारको सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाउँदा त्यसलाई खुसी साथ ग्रहण गर्ने र इन्कार गर्ने गरी दुई समूह देखा पर्नेछ।
배척하는 사람들은 결국 소돔 고모라와 같은 그런 결말을 보게 될 것이고, 영접하는 사람들은 롯과 같이 구제되고 구원되는 은혜로운 의의 역사가 일어나리라는 것을 굳게 믿으면서 오늘의 말씀의 제목과 같이 하나님 앞에 서는
त्यसलाई इन्कार गर्नेहरूले अन्ततः सदोम र गमोराको जस्तै अन्त्यको सामना गर्नेछन्। अर्कोतर्फ त्यसलाई ग्रहण गर्नेहरूका निम्ति धार्मिकताको अनुग्रहमय कार्य हुनेछ अनि उनीहरूले लोत जस्तै बचाइएर उद्धार पाउनेछन्। आजको प्रवचनको शीर्षक जस्तै हामीहरू परमेश्वरको सामु आफ्ना हजारौं असल कार्यहरूमा गर्व गर्दै हर्ष र धन्यवाद साथ उभिन सक्ने त्यो समय निश्चय नै आओस् भनी प्रार्थना गर्दछु।
저와 여러분 다 참 기쁘고 감사하는 마음으로 하나님 앞에 수천 수만 가지의 일들을 자랑할 수 있는 그런 순간이 반드시 왔으면 좋겠습니다. 하나님 앞에 서게 되는 그날을 잊지 말고 꼭 나날이 명심을 합시다.
हामीहरू परमेश्वरको सामु खडा हुने त्यो दिनलाई कदापि नबिर्सिकन दिनहुँ याद गर्ने गरौँ।
항상 아버지 어머니께 세상의 빛이 되고 소금이 되어서 세상을 바르게 선도할 줄 바르게 인도할 줄 아는 여러분들이 되시기를 부탁드리면서 말씀 이것으로 마칩니다.
सधैँ पिता मातालाई महिमा चढाउने संसारको नून र ज्योति बनेर संसारलाई परमेश्वरको अंगालोमा सही तरिकाले डोर्याउने यहाँहरू सबैजना भइदिनु हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.